अमेरिकाले नेपाल सहित 38वटा देशबाट अमेरिका आउन चाहने, अमेरिकाको भिसा लिन चाहनेहरूका लागि एउटा नयाँ नियम जारी गरेको छ र त्यो नयाँ नियम अनुसार अब भिसा आवेदन दिँदाखेरि आवश्यक पर्यो भने $5,000, $10,000 वा $15,000 तीन थरीका बन्ड अन्तर्गत भिसा अधिकारीले जो आग्रह गर्छन् त्यो बन्ड रकम अनुसार मात्रै भिसा आवेदन दिने र भिसा पाउने व्यवस्था लागू भएको छ। नेपालको लागि यो दुखद खबर हुन सक्छ र जनवरी 21, 2026 देखि नेपाललाई पनि भिसा बन्ड आवश्यक पर्ने देशको सूचीमा राखिएको छ। अमेरिकी विदेश मन्त्रालय डिपार्टमेन्ट अफ स्टेटले जो जारी गरेको यो भिसा बन्ड सम्बन्धी नयाँ व्यवस्था छ, त्यो अनुसार नेपालबाट वा ती 38वटा देशबाट अमेरिका आउन चाहनेहरूले B1 visa, B2 visa वा अन्य भिसाका लागि भिसा अधिकारीले आवश्यक ठानेमा 5,000, 10,000, 15,000 डलरसम्म फन्ड जम्मा गर्नुपर्नेछ बन्डको रूपमा। त्यो बन्ड अमेरिका आएर यदि समय सीमाभित्रै फर्किएको खण्डमा, नियम कानुनहरू पालना गरेको खण्डमा त्यो चाहिँ पछि फिर्ता हुन सक्नेछ। तर यदि भिसा लिइसकेपछि अमेरिका आइसकेपछि ओभरस्टे भयो अथवा अवैधानिक कुनै काममा संलग्न भइयो अथवा त्यस्तो भइयो भने त्यो फन्ड जो बन्डको रूपमा राखिएको छ त्यो चाहिँ जफत हुनेछ र जो आवेदक हो, जसको त्यो फन्ड जसले चाहिँ यहाँको नियम पालना गरेको छैन, उसलाई अरू कानुन अनुसार पनि कारवाही हुने कुरा विदेश मन्त्रालयले जनाएको छ। यो सूचनाले सबैभन्दा पहिला नेपाली यात्रुहरूको खर्च उल्लेख्य रूपमा बढाउनेछ। भिसाका लागि योग्य ठहरिए पनि अब आवेदकले जुन 15,000 डलरसम्मको बन्ड जम्मा गर्नुपर्ने हुन्छ त्यो चाहिँ निम्न वर्गीय नेपालीहरूका लागि अथवा मध्यम वर्गीयका लागि पनि यो सानो रकम होइन र यो जटिल हुनेछ। यसले गर्दाखेरि अमेरिका भ्रमणको योजना नै स्थगित गर्नुपर्ने अथवा रद्द गर्नुपर्ने अवस्था आउन सक्छ। नेपालबाट अमेरिका जाने पर्यटक, सम्मेलनमा सहभागी हुन जाने मान्छेहरू, धार्मिक सांस्कृतिक कार्यक्रममा प्रतिनिधि तथा छोटो व्यावसायिक र भ्रमण गर्नेहरूको सङ्ख्या अब यसपछि घट्ने सम्भावना बढेको छ। नेपाली डायस्पोरा भेट्न जाने अभिभावक र आफन्तहरू पनि यो व्यवस्थाबाट प्रभावित हुनेछन्। धेरैका लागि भिसा शुल्क भन्दा यो बन्ड रकम नै मुख्य अवरोध बन्न सक्छ। जस्तो कि अमेरिकामा रहेका नेपालीहरूले पनि आफ्ना बुवा आमाहरू अनि आफन्तजनहरूलाई जस्तो स्पोन्सर गरेर अमेरिका बोलाउने अनि भिजिटर भिसामा यहाँ बोलाएर केही समय घुमाएर पठाउने जुन चलन चल्दै आएको थियो, त्यो चलनमा पनि अब निकै रोकावट हुन सक्छ। किनभने 15,000 डलरसम्मको रकम भनेको सानो रकम हुने छैन र सबैका लागि यो चाहिँ सहुलियत पूर्ण नभएर यो चाहिँ एकदमै जटिल हुन सक्नेछ र पैसाकै कारणले पनि मान्छेहरूले चाहेर पनि अब अमेरिकामा रहनेले पनि सबै आफन्तहरूलाई बोलाउन सक्ने र पहिला जस्तो सजिलो अब नहुन सक्छ। यो नीतिले गर्दा नेपालको अन्तर्राष्ट्रिय छविमा पनि गम्भीर प्रश्न उठाएको छ। हुन त झ्याप्प सुन्दाखेरि अमेरिकाले आफ्नो भिसा उसमा जुन बन्ड माग्यो भन्ने कुराले मान्छेले सिरियसली नलिन सक्छन्, तर देश कतातिर जाँदैछ, देशको इमेज कस्तो छ भन्ने कुरा यो 38वटा देशको सूचीमा नेपाल पर्नाले पनि अलिकति बुझ्न सकिन्छ। यसले गर्दाखेरि यो नेपालबाट यो किन नेपाललाई पनि यो लिस्टमा राखियो त? यसको कारण छ, किनभने गएका केही वर्षहरूमा नेपालबाट अवैधानिक रूपमा विभिन्न देशहरू हुँदै दलालहरूलाई पैसा खुवाएर, दलालहरूलाई 50 लाख, 60 लाख, 80 लाख, 1 करोडसम्म, 1.5 करोडसम्म पैसा खुवाएर तल्लो बाटो भन्ने गरिन्छ चलन चल्तीको भाषामा, जो अवैधानिक बाटो, त्यो अवैधानिक बाटो हुँदै कोही 3 महिनामा यहाँ आइपुग्छन् रे, कोही 6 महिना, कोही 1 वर्ष, कोही 3 वर्ष लागेका पनि मान्छेहरू हामीले भेटेका छौँ यहाँ। रुकुम रोल्पा त हरेक ती जिल्लाका त हरेक गाउँहरूबाट यहाँ अमेरिका त्यसरी अवैधानिक बाटो हुँदै छिरेका मान्छेहरू जता जाँदा पनि हामीले पनि भेटेको यो अनुभव, यो तितो अनुभव सुनाउँदैछौँ। त्यसरी अवैधानिक रूपमा आउने, यहाँको नियम कानुन पालना नगर्ने र भिसा लिएरै आउनेहरूले पनि यहाँ चाहिँ ओभर स्टे गर्ने, अर्थात् भिसाको म्यादभन्दा बढी समय बस्दिने, यहाँको चाहिँ जो इमिग्रेसनका नियमहरू पालना नगरिदिने अनि गैर कानुनी रूपमा काम गर्ने र विभिन्न प्रकारका अवैधानिक क्रियाकलापमा पनि यो सहभागी भएको पाइएपछि नेपाललाई पनि यो 38वटा देशको सूचीमा राखेर यो 15,000 डलरसम्म बन्ड जम्मा गर्नुपर्ने नियम लागू गरिएको बुझिएको छ। यसले अर्कोतिर कूटनीतिक रूपमा पनि प्रभाव पार्न सक्छ। नेपालको छवि, नेपालको यो जुन आफ्नो कूटनीतिक मर्यादा जे जस्ता कुराहरू छन्, यसमा पनि नेपालले अमेरिकालाई औपचारिक रूपमा यो विषयमा आफ्ना धारणाहरू सार्वजनिक गरेर स्पष्टीकरण दिएर पुनरावलोकनका लागि अनुरोध गर्नुपर्ने हुन्छ। त्यसरी अनुरोध गर्नु पनि पर्छ। वासिङटन डिसी स्थित नेपाली राजदूतावास, नेपालको परराष्ट्र मन्त्रालय र आवश्यक पर्यो भने सरकारको क्याबिनेट स्तरको बैठकले पनि निर्णय गरेर पनि यसको स्पष्टीकरण र यसलाई पुनरावलोकन गर्नका लागि छिट्टै पहल गर्नु अति वाञ्छनीय देखिएको छ। वैदेशिक रोजगारी, शिक्षा र पारिवारिक भ्रमणका सन्दर्भमा अमेरिका महत्त्वपूर्ण गन्तव्य भएकाले यो निर्णयलाई नेपालले गम्भीरतापूर्वक हेर्नुपर्छ र गम्भीरतापूर्वक समीक्षा गरेर अमेरिकासँग कूटनीतिक तवरले कुरा गर्नुपर्छ र पुनर्विचारका लागि कदम चाल्नुपर्छ भन्ने हामीलाई लाग्दछ। नेपाली समुदायभित्र यो निर्णयलाई लिएर मिश्रित प्रतिक्रिया देखिएको छ। कतिपयले नियम पालना नगर्नेहरूका कारण केही नियम पालना नगर्नेहरू, अवैधानिक रूपमा बस्नेहरू, नियम कानुन तोड्नेहरू, गैर कानुनी बाटोबाट अमेरिका प्रवेश गर्नेहरूका कारणले यहाँ अमेरिकामा लिगल्ली बसिरहेका यहाँका ग्रिन कार्डधारी, यहाँको नागरिकताधारी र विभिन्न चाहिँ जो यहाँको स्टाटस भएका मान्छेहरूलाई पनि यसले चाहिँ असर पारेको छ भन्ने प्रकारका प्रतिक्रियाहरू अहिले आइरहेका छन् र हामीले पनि त्यही देखिरहेका छौँ। ठुला बडाहरूलाई 15,000 डलरसम्मले त्यति ठुलो असर नपार्ला, तर तपाईँ कल्पना गर्नुहोस् अहिले एक डलरको 145 रुपियाँ बराबर हुन्छ र 15,000 डलर भनेको तपाईँ आफै क्यालकुलेट गर्न सक्नुहुन्छ। यो सानो एमाउन्ट होइन नेपाली निम्नवर्ग र मध्यमवर्गीय परिवारका लागि पनि, र अमेरिकामै बसेर दुःख कष्ट गर्नेहरूले पनि अब आफ्ना परिवारहरू, आफ्ना बुवा आमाहरू, आफ्ना दाइभाइ दिदीबहिनीहरू अथवा आफन्तहरूलाई झिकाउने, स्पोन्सर गरेर बोलाउने क्रममा पनि अब यो निकै तगारो बन्न सक्ने देखिएको छ। समग्रमा हेर्दा यो सूचनाले नेपाल र नेपालीहरूका लागि आर्थिक, सामाजिक र मनोवैज्ञानिक रूपमा पनि असर पार्ने निश्चित छ र अमेरिका यात्रा गर्ने योजना बनाइरहेका नेपालीहरूले अब भिसा प्रक्रिया मात्रै होइन, बन्डका शर्त, जोखिम र जिम्मेवारी पनि गहिराईका साथ बुझेर अगाडि बढ्नुपर्ने दिन आएको छ। आजको आकाश पाताल कार्यक्रममा हामीले यो विषयलाई प्राथमिकताका साथ राख्नु अगाडि, यसभन्दा अगाडि एभेन्युज खबर टेलिभिजनमा यस सम्बन्धी रिपोर्ट लाइभ गरिसकेका छौँ, समाचारमा लाइभ गरिसकेका छौँ र एभेन्युज खबर टेलिभिजनमा प्रसारण भइसकेपछि मैले कार्यक्रम आकाश पातालमा यसलाई अझै सरल ढङ्गले तपाईँहरूलाई बुझाउन र अपडेट गर्नका लागि, डिटेलमा अपडेट गराउनका लागि यो कार्यक्रम तयार पार्दैछु र प्रसारण गर्ने क्रममा छु। भिसा बन्ड लागू हुने देशहरूमा हाम्रो नेपालसहित को को परे त? Algeria, Angola, Antigua and Barbuda, Bangladesh, Benin, Bhutan, Botswana, Burundi, Cabo Verde, त्यसै गरेर अफ्रिकी गणतन्त्र, त्यसै गरी Cote d'Ivoire, Cuba, Djibouti, Dominica, Fiji, Gabon, Gambia, Guinea, Guinea Bissau, Kyrgyzstan, Malawi, यसै गरेर Mauritania, Namibia, Nigeria, Sao Tome and Principe, Senegal, Tajikistan, Tanzania, Togo, Tonga, Turkmenistan, Tuvalu, Uganda, Vanuatu, Venezuela, Zambia र जिम्बाब्वे 38वटा राष्ट्रहरू हाम्रो नेपाल जस्तै यो भिसा बन्ड लागू हुने देशहरूमा परेको कुरा यहाँको विदेश मन्त्रालयले अर्थात् डिपार्टमेन्ट अफ स्टेटले आधिकारिक रूपमा सूचना जारी गरेर पुष्टि गरेको छ र नेपालको हकमा जनवरी 21, 2026 अर्थात् आजको 2 हप्ता पछाडि यो नियम लागू हुनेछ। दर्शक महानुभावहरू, भिसा बन्डको कानुनी आधार के बनाएको छ त यहाँको विदेश मन्त्रालयले? भिसा बन्ड सम्बन्धी आवश्यकताहरू आइएनए धारा 221G3 तथा पाइलट कार्यक्रम स्थापना गर्ने अस्थायी यो अन्तिम नियम टेम्पोररी फाइनल रुल टिएफआरमा उल्लेख छन्। भिसा ओभरस्टे दरहरू गृह सुरक्षा विभाग डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको इन्ट्री एक्जिट ओभरस्टे रिपोर्ट अनुसार B1 B2 र ओभरस्टे दरमा आधारित भएर यो निर्णय गरेको कुरा विदेश मन्त्रालयले जनाएको छ। त्यसै गरेर बन्डको रकम र प्रक्रियाका सम्बन्धमा विदेश मन्त्रालयले भनेको छ, यी देशहरूमध्ये कुनै एकद्वारा जारी पासपोर्टमा यात्रा गर्ने र अन्य सबै हिसाबले B1 B2 भिसाका लागि योग्य ठहरिएका कुनै पनि नागरिकले 5,000, 10,000, 15,000को बन्ड राख्नुपर्छ। रकम भिसा अन्तर्वार्ताको समयमा निर्धारण गरिन्छ। आवेदकले गृह सुरक्षा विभागको फर्म I-352 पनि बुझाउनुपर्छ, अर्थात् सम्पूर्ण डिटेलहरू सहित बुझाउनु पर्ने रहेछ। र आवेदकले अमेरिकी अर्थ मन्त्रालयको अनलाइन भुक्तानी प्लेटफर्म pay.gov मार्फत बन्डका शर्तहरूमा सहमति जनाउने र पैसा त्यहाँ जम्मा गर्नुपर्ने रहेछ। आवेदन जहाँसुकै दिएको भए पनि यो नियम लागू हुन्छ भनेर विदेश मन्त्रालयले स्पष्ट पारेको छ। कन्सुलर अधिकारीले निर्देशन दिएपछि मात्र फर्म I-352 बुझाई बन्ड राख्नुपर्छ। pay.gov मार्फत भुक्तानी गर्न आवेदकलाई प्रत्यक्ष लिङ्क प्रदान गरिँदो रहेछ। यसरी फर्म बुझाइसकेपछि बन्ड राख्न कुनै पनि तेस्रो पक्षबाट वेबसाइट प्रयोग गर्नु हुँदैन, अर्थात् यहाँको अमेरिकी सरकारको pay.gov मार्फत मात्रै पैसा जम्मा गर्नुपर्ने र ती रिपोर्टहरू बुझाउनु पर्ने भनिएको रहेछ। सरकारी प्रणाली बाहिर तिरेको रकमका लागि अमेरिकी सरकार जिम्मेवार हुने छैन भनेर यसलाई सचेत बनाइएको छ र बन्ड राख्दा भिसा जारी हुन्छ भन्ने ग्यारेन्टी चाहिँ हुँदैन। यसरी 15,000 डलरसम्म जम्मा गरेर पनि भिसा पाइन्छ नै भन्ने ग्यारेन्टी हुँदैन। कन्सुलर अधिकारीको निर्देशन बिना शुल्क तिरेमा त्यो रकम फिर्ता हुँदैन। अर्थात् जब तपाईँ भिसाका लागि आवेदन दिनुहुन्छ र कन्सुलर अधिकारी जो कन्सुलर हुन्छन्, भिसा कन्सुलर, उनीहरूले ल यो रकम यति 5,000, 10,000 वा 15,000 कति हो त्यो जम्मा गर भनेपछि मात्रै जम्मा गर्नु पर्यो र त्योभन्दा अगाडि यदि त्यहाँ गएर जम्मा गरियो भने त्यो रकम फिर्ता हुने छैन भनेर सचेत गराएको छ विदेश मन्त्रालयले। त्यसै गरेर बन्डको शर्त अनुसार भिसा बन्ड राखेका सबै भिसा वाहकहरूले तल सूचीकृत बन्दरगाहहरूबाट मात्रै अमेरिकामा प्रवेश गर्नुपर्नेछ र त्यहाँबाट निर्गमन गर्नुपर्छ, अर्थात् त्यहाँबाट निस्किनुपर्नेछ। यसो नगरेमा प्रवेश अस्वीकृत हुन सक्छ र ठिकसँग अभिलेख नरहन सक्छ। जस्तै वासिङटन डिसीको डुलस इन्टरनेसनल एयरपोर्ट एउटा, जोन एफ केनेडी अन्तर्राष्ट्रिय विमानस्थल न्युयोर्क अर्को र तेस्रोमा चाहिँ बोस्टनको लोगन इन्टरनेसनल एयरपोर्ट BOS। यी तीनवटा इन्ट्री पोइन्ट र एक्जिट पोइन्ट बनाएको छ। अर्थात् यी 38वटा देशबाट अब कोही पनि मान्छेहरू आउँदा अमेरिकाको अर्को सहरमा डाइरेक्ट उत्रिन पाउने छैनन्। उनीहरू वासिङटन डिसी, न्युयोर्क अथवा बोस्टन यी तीनवटा एयरपोर्टमध्ये एउटामा उत्रिनु पर्नेछ र ती तीनवटा एयरपोर्टमध्ये एउटाबाट एक्जिट हुनुपर्नेछ, अर्थात् फर्किने बेला त्यहीँबाट फर्किनु पर्नेछ। पहिला जस्तो अब जहाँबाट मन लाग्यो, जताबाट सस्तो टिकट भेट्यो त्यहाँबाट फर्किने चलन हुन्थ्यो नि, अब त्यो चाहिँ नहुने भएको छ।
भिसा बन्डका शर्तहरू फर्म I-352 immigration bonds र travel.state.gov मा सम्पूर्ण कुराहरू सरकारले जानकारी दिएर त्यहाँ राखेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। travel.state.gov अर्थात् यहाँको विदेश मन्त्रालयको जो आधिकारिक वेबसाइट हो त्यसमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। तलका अवस्थाहरूमा बन्ड स्वतः रद्द भई यो चाहिँ यस्तो यस्तो शर्तमा चाहिँ भनेर उनीहरूले चाहिँ तोकेको छ। गृह सुरक्षा विभागले भिसा वाहकले अमेरिकामा बस्न अनुमति पाएको मितिभन्दा पहिले वा सोही मितिसम्म अमेरिका छाडेको अभिलेख गरेको छ भने त्यो रकम फिर्ता हुनेछ। भिसा वाहकले भिसाको म्याद सकिनु अघि अमेरिका यात्रा नगरेको भए पनि त्यो रकम, जस्तो कसैको हुन्छ नि भिसा लियो तर अब भिसा भए पनि यात्रा चाहिँ क्यान्सल भयो भने त्यो अवस्थामा पनि पैसा फिर्ता हुने रहेछ। र भिसा वाहकले अमेरिकी प्रवेश बन्दरगाहमा प्रवेशका लागि आवेदन दिएर प्रवेश अस्वीकृत भए, अर्थात् त्यहाँबाट भिसा पाएर पनि अमेरिका आइसकेपछि यी तीनवटा एयरपोर्टहरूमा यदि इमिग्रेसनको अधिकारीले त्यहाँबाट प्रवेश नदिन सक्छ, भिसा हुँदैमा प्रवेश पाइन्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन। यहीँबाट फर्काइएका कैयौँ हजारौँ लाखौँ उदाहरणहरू छन् र त्यस्तो भयो भने पनि त्यो चाहिँ पैसा चाहिँ फिर्ता हुनेछ भनेर त्यो शर्तमा राखिएको रहेछ। यहाँको गृह सुरक्षा विभागले बन्डका शर्त उल्लङ्घन भएको हुन सक्ने केसहरू US Citizenship and the Immigration Services USCIS मा पठाउनेछ। उल्लङ्घन भए नभएको निर्धारण गर्न यसमा तर सीमित नभई निम्न अवस्थाहरूमा समावेश हुन्छन् भनेर भनिएको छ। गृह सुरक्षा विभागका अभिलेखले भिसा वाहकले अमेरिकामा बस्न अनुमति पाएको मितिभन्दा पछि अमेरिका छाडिएको देखिएमा, त्यसै गरेर नाघिसकेपछि अमेरिका छाडेको देखिएमा र आप्रवासी गैर आप्रवासी स्थितिबाट स्थिति परिवर्तन एडजस्टमेन्टका लागि निवेदन दिएको अवस्थामा अथवा आश्रय एसाइलम दाबीसहित यहाँ यसरी चाहिँ गर्यो भने यहाँको चाहिँ USCIS मा रिपोर्ट गर्नेछ यहाँको होमल्यान्ड सेक्युरिटीले र त्यो अनुसार कारबाही अगाडि बढाउनेछ भनेर पनि स्पष्ट पारिएको छ। कार्यक्रम आकाश पातालमा हामीले अमेरिका सहित नेपाल सहित विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा तपाईँहरूलाई अपडेट गराउने प्रयास गर्छौँ र आज अमेरिकामा जुन अहिले 38वटा नेपाल सहित 38वटा देशमा लागू भएको भिसा बन्डका बारेमा यो अपडेट मैले तपाईँहरूलाई राखेँ। कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया र सुझावहरू म अपेक्षा गर्छु। कार्यक्रम आकाश पाताल हेर्दै गर्नुहोला, एभेन्युज खबर टेलिभिजनमा हामीलाई हेर्दै गर्नुहोला। आजका लागि म बिदा चाहन्छु। हस्त, नमस्कार।